साझा प्रदेश त यो त हुँदै हुँदैन। यो साझा प्रदेश के हो त? कस्तो साझा बनाउने त भन्नु त?
जस्तै एक नम्बर पहिचानवादी पार्टी हो,
को पहिचानवादी? एमाले पहिचानवादी हो कि होइन?
प्योर पहिचानवादी 10+1,
प्योर पहिचान 10+1 हो भने उहाँले अहिले 10+1 र परिवर्तनको कुरा गर्ने हो भने सत्ताबाट छोडेर एउटा गठबन्धन बनाएर जानु पर्यो नि त, 84मा धक्का दिने गरी।
10+1 बोकेर हिँड्नु भएको छ।
यी शक्तिहरूले हामीलाई निस्तेज गरेर सुरुदेखि नै हाम्रो यो वैकल्पिक विचारलाई जनतामा स्थापित गर्न नदिन विभिन्न ढङ्गले घेरा हाल्ने, होइन, के अरे नाकाबन्दी गर्ने, यो सुरुदेखि नै गर्दै आएका एउटा फ्याक्टर त हो।
नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि देशमा विकास र परिवर्तन, सुखी नेपाली, समृद्ध नेपालको नारा चाहिँ नारामै सीमित भयो। कपोकल्पित एउटा कथाकथित शब्द जस्तै भयो, सुन्दामा जति राम्रो छ त्यो शब्द, किनकि देशको राजनीतिक अवस्था, राजनीतिक माहौल, सरकार बनाउने र गिराउने खेलमै समय बर्बाद भइरहेको छ र अन्तर्राष्ट्रिय भारतीय विस्तारवाद र अमेरिका जस्तो साम्राज्यवादी राष्ट्रहरूको मुठीमा यो नेपाल ज्यादै जकडिएको अवस्था छ। आउनुहोस् दर्शकवृन्द, धेरै लामो भूमिका नगरिकन आज हामीसँग यिनै समसामयिक विषयवस्तुहरूमा कुराकानी गर्नका लागि आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल समाजवादी पार्टीका चाहिँ केन्द्रीय सचिवालय सदस्य हुनुहुन्छ भरत दाहाल र उहाँ यो नयाँ शक्ति बाबुराम भट्टराई नेतृत्व यो नयाँ दल हो। अहिले नयाँ शक्तिको रूपमा विगत लामो समयदेखि आइरहेको छ, तर बिचमा विभिन्न उतार चढावहरू आइरहेको छ यो पार्टीमा पनि। त के भइरहेको छ विस्तृत जानकारी हामी लिन चाहन्छौँ। स्वागत छ भरतजी यहाँलाई।
नमस्ते, धन्यवाद।
के छ तपाईँको हालखबर?
यहाँले यहाँ ठिकै छ, यहाँले आज मौका दिनुभयो।
तपाईँको यो नेपाल समाजवादी पार्टी कहिले गठन भयो फेरि? यो पहिला हामीले नयाँ शक्ति भनेर सुनेको थियौँ, बाबुराम भट्टराईको चाहिँ नयाँ एउटा उदयमान शक्ति भनेर सुनेका थियौँ। फेरि पछि के के भयो, के के भयो, तपाईँहरूको पार्टीलाई के भइरहेछ?
हामीले 2070 सालमै जब संविधान सभाबाट एउटा संविधान जारी गर्ने अवस्था थियो, त्यो बेला नै डाक्टर बाबुराम भट्टराईले अब खाँचो नयाँ शक्तिको भनेर, नयाँ विचारको, नयाँ शक्तिको भनेर एउटा लेख लेख्नु भएको थियो। त्यसकै एउटा आधार चाहिँ हाम्रो त्यो हो। त्यस पछाडि 72 सालको संविधान जारी भइसकेपछि केही असहमतिहरू त्यति बेला डाक्टर बाबुराम भट्टराई त्यो नयाँ के अरे सभापति हुनुहुन्थ्यो, त्यो तपाईँको के अरे संविधान सुझाव आयोगको सभापति हुनुहुन्थ्यो। त्यहाँ केही असहमतिहरू हुँदाहुँदै पनि अब संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्ने मान्यताका साथ असोज 3 गते संविधान जारी भयो। तत्काल माओवादी पार्टीको संसद भएको कारणले उहाँले 9 गते संसदबाट र माओवादी पार्टीबाट एकसाथ राजीनामा दिएर नयाँ शक्ति निर्माण अभियानको सुरुवात गर्नुभयो। त्यही सिलसिलामा हामी 2000 हजुर
तपाईँ बोल्दै गर्दाखेरि क्या नयाँ शक्ति निर्माण भयो, अभियान भयो, पार्टी पनि बन्यो, तर पुरानो शक्तिहरूले नेलिदियो भन्ने आरोप छ नि तपाईँहरूलाई।
अभियान पटक पटक हामीलाई एक त नयाँ दललाई निर्वाचन चुनाव चिन्ह दिन इन्कार गरे। खास गरी पुराना शक्तिहरूले हाम्रो पार्टीलाई पूर्वाग्रह ढङ्गले तपाईँलाई यो के अरे निर्वाचन 2074 सालको निर्वाचनमा चुनाव चिन्ह दिने इन्कार गरे, दिएनन्। त कानुन त कुनै पनि व्यक्ति वा समूहले राजनीतिक दल खोल्ने र आफू चुनावमा भाग लिने, आफ्ना कुराहरू जनताको पक्षमा राख्न पाउने अधिकारबाट वञ्चित गरियो र हामीलाई निस्तेज गर्ने खेल चाहिँ पुराना शक्तिबाट भयो। किनभने सबैभन्दा डर त उनीहरूलाई नै हो। नयाँ विकल्प लिएर, नयाँ विचारसहितको विकल्प लिएर हामी अगाडि आयौँ भने उहाँहरूको चाहिँ यो साम्राज्य खोसिने एउटा सम्भावना त्यति बेला थियो। त्यसैले हामीलाई चाहिँ त्यो निर्वाचन चिन्हबाट वञ्चित गरियो र चुनावमा हामीले विभिन्न अन्य पार्टीहरूका चुनाव निर्वाचन चिन्ह लिएर हामीले चुनाव लड्नुपर्ने स्थिति आयो। त्यसमा जनताहरू, हाम्रा कार्यकर्ताहरू, समर्थकहरू अलिक दिग्भ्रमित पनि भए, किनभने हामीसँग आफ्नो भन्ने केही रहेन त्यति बेला। निर्वाचन आयोगमा चाहिँ पूर्वाग्रहपूर्ण तरिकाले निर्वाचन चिन्ह नदिएपछि केही रहेन। त्यसले अलिकति हामीलाई अप्ठ्यारो त्यति बेलादेखि पार्न खोजियो र त्यो निरन्तरता अहिले पनि विभिन्न जाल झेल टिक्रमले अहिलेसम्म पनि त्यो चाहिँ तपाईँलाई पुरानो शक्तिबाट हामीप्रतिको त्यो एउटा चाहिँ तपाईँलाई पूर्वाग्रहीपूर्ण व्यवहार अहिलेसम्म पनि कायम छ।
बाबुराम भट्टराईसँग तपाईँ बाबुराम भट्टराईलाई पछ्याइरहनु भएको छ अथवा बाबुराम भट्टराईको नेतृत्वलाई तपाईँले आत्मसात गरिरहनु भएको छ? तपाईँ चाहिँ ठ्याक्कै बाबुराम भट्टराईसँग सहकार्य गरेको कति भयो?
मैले 2061 सालदेखि तत्कालीन माओवादी पार्टीमा हुँदै हामी दुई लाइनमा थियौँ त्यति बेला। एउटा शान्ति र संविधानको पक्षमा होइन, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको पक्ष र विपक्षमा त्यति बेला पनि प्रशस्त बहस भएको थियो। एउटा शक्ति त्यति बेला अब प्रचण्ड लगायतको शक्तिले ज्ञानेन्द्रसँग मिलेर चाहिँ के अरे तपाईँलाई सत्ता लाउनुपर्छ भन्ने ढङ्गले उहाँहरू त्यता वार्ता गर्ने पक्षमा त्यो लाइन थियो।
ए ज्ञानी, अलिअलि प्रश्न भन्नुहोस् है, प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष ज्ञानेन्द्र राजासँग मिलेको के भन्नुभएको प्रश्न?
मिलेको भन्न खोजे होइन मैले, त्यति बेला उहाँहरूको लाइन यी संसदीय दलभन्दा राजासँग मिलेर चाहिँ तपाईँलाई सत्ता हत्याउने क्या, राज्य सत्ता कब्जा गर्नुपर्छ भन्ने लाइन उहाँहरूको थियो।
अनि कहाँको चाहिने
होइन, लोकतान्त्रिक एकछिन, लोकतान्त्रिक गणतन्त्र को लाइन संविधान सभाबाट संविधान जारी गरेर लोकतान्त्रिक गणतन्त्रको लाइनमा हामी जानुपर्छ। त्यो लाइनमा चाहिँ अन्य राजनीतिक शक्तिहरूलाई पनि ल्याएर गोलबद्ध गरेर उहाँहरूलाई पनि सहमति गराएर यो चाहिँ निरङ्कुश राजतन्त्र फ्याँक्नुपर्छ भन्ने लाइन बाबुरामको थियो। त्यसमा डिबेट भयो। त्यो डिबेटदेखि बाबुराम सँगसँगै हामी लोकतान्त्रिक गणतन्त्र संविधान सभाबाट संविधान जारी गरेर लोकतान्त्रिक गणतन्त्रको लाइनमा हामी त्यो बेलादेखि बाबुरामसँगको सहकार्य हो। अहिलेसम्म पनि बाबुराम व्यक्ति होइन, बाबुरामले अगाडि सारेको विचारको पछि हामी लागेर अहिलेसम्म म निरन्तर।
होइन, बाबुराम भट्टराई स्वच्छ छवि भएको व्यक्ति हो, सबै नेपालीलाई थाहा छ। तर बाबुराम भट्टराईलाई किन जनताहरूले भने जति मत दिएनन्, भने जति यो बाबुराम भट्टराईले नेतृत्व गरेको पार्टीलाई ठुलो विशाल बनाउन सकिएन? यो अलिकति प्रश्न गरिदिनुहोस्।
त्यसमा ल, यसमा अब अघि एउटा कारण त मैले भने पुराना शक्तिहरूले हामीलाई निस्तेज गरेर सुरुदेखि नै हाम्रो यो वैकल्पिक विचारलाई जनतामा स्थापित गर्न नदिन विभिन्न ढङ्गले घेरा हाल्ने होइन, के अरे नाकाबन्दी गर्ने यो सुरुदेखि नै गर्दै आएका एउटा फ्याक्टर त हो। दोस्रो फ्याक्टर बिचमा हामी पनि हाम्रो आन्दोलनमा पनि अलिकति उतार चढाव आयो। त्यो उतार चढाव आएर हामीले अब पवित्र उद्देश्यका साथ तत्कालीन समाजवादी फोरमसँग हामीले पार्टी एकता गऱ्यौँ। जुन एकताले हामीलाई के लागेको थियो भने एकापट्टि जनजाति आन्दोलन, कम्युनिस्ट आन्दोलनबाट खारिएर आएको नेता, अर्कोतिर मधेस आन्दोलनबाट खारिएर आएको नेता, तेस्रो अब बाबुराम भट्टराईको विचार। यो विचारलाई चाहिँ ठिक ढङ्गले लागू गर्न सक्यो। तिनवटा फ्याक्टर मिलेर उहाँहरूको सङ्गठन अलिकति थियो हाम्रोभन्दा तुलनात्मक रूपमा। त्यो साङ्गठनिक शक्ति र उहाँहरूको त्यो क्रान्तिकारी एउटा भावनासहित आएको हुनाले उहाँहरूसँग सहकार्य गर्दाखेरि पार्टी चाहिँ अलिकति अब मजबुत होला र परिवर्तनको निम्ति सहज होला भन्ने पवित्र उद्देश्यका साथ हामीले भनौँ तत्कालीन नयाँ शक्ति पार्टी चाहिँ हामीले समाजवादी फोरमसँग एकता गऱ्यौँ। तर उहाँहरूको सोच त त्यो पुरानै शैली, पुरानै पार्टीहरूसँगको निरन्तरता, त्यो लिगेसी बाहेक नयाँ विकल्प दिने खालको उहाँहरूको भेटिएन। त्यस
तपाईँहरू त्यहाँबाट पनि छोडेर अलगिनु।
पछाडि म भन्दैछु, त्यस पछाडि हामी त्यहाँबाट अलग्यौँ र अहिले हामी एकदम विशुद्ध नयाँ सिराबाट नयाँ पार्टी।
ल, तपाईँसँग त्यो जनवादी के भन्छ मधेस फोरम जनता समाजवादी पार्टीसँग तपाईँहरू एकजुट हुनुभएको थियो अथवा एकीकृत हुनुभएको थियो। त्यहाँ फुटेर जानुपर्ने कारण चाहिँ को बाबुराम उस्तो हो कि तपाईँको चाहिँ अशोक कुमार राई उस्तो हो कि त्यहाँ अर्को चाहिँ के अरे मधेसवादी फोरमको एक उपेन्द्र यादव चाहिँ
मैले यही कुरा म भन्दैछु।
को चाहिँ को कसो कारण, को खराब को असल?
अब असल खराबको कुरातिर नजाउँ। वास्तवमा कुनै पनि राजनीतिक प्रणाली भनेको, राजनीति भनेको विचारले चल्ने कुरा हो। अब विचारविहीन राजनीति गर्नु भने त अब पुरानै शक्ति छँदैछ नि त।
त्यही त विचार पनि त खराब र असल हुन्छ नि त,
अब त्यही त भन्दैछु म, हामीले लिएको विचार अहिले तत्कालीन नेपालको कन्टेक्स्टमा तपाईँलाई नेपालको परिवेशमा हामीले जुन एउटा चाहिँ तपाईँलाई समृद्ध समाजवादको विचार ल्याएका छौँ, यसको विकल्प कुनै छँदै छैन तपाईँलाई नेपालमा। किनभने निरन्तर त्यो चाहिँ जस्तो अब उपेन्द्रजीकै कुरा गर्नुभयो, उहाँहरू सत्ता बेगर त बस्नै नसक्ने।
त्यस्तो है।
हेरिहाल्नु भएको छ त, अहिले उहाँ चाहिँ पुरा छटपटाइरहनु भएको छ।
होइन, म त मधेसको सर्वसाधारण जनताको नेता हो भनेर उहाँले भाषण गर्छ।
अशोकजीले सत्ता कब्जा गरिदिनु भयो। नेता त त्यो त व्यवहारले देखाउनु पर्यो नि त, व्यवहारले देखाउनु पर्यो नि त।
म त सर्वसाधारण जनतालाई मुक्तिको लागि
त्यो त तपाईँलाई मुखले त जे पनि भनिदिने हो नि, व्यवहारले देखाउनु पर्यो, सिद्धान्तले देखाउनु पर्यो, किताबमा लेखेर मात्रै त भएन नि त।
म त भन्नु नि त भने कुर्सीको लागि जे पनि गर्ने
व्यवहार जे पनि देखिरहेको है भएको छ त, मधेस भजाएर कुर्सीको लागि जे पनि गर्नु।
अनि फेरि अहिले के हो त नि, अशोक कुमार राई एकातिर, ऊ अर्को चाहिँ उपेन्द्र यादव एकातिर।
त्यो त उहाँहरू भागभन्डा नमिलेको। त्यति बेला तत्कालीन हामीले हाम्रो प्रस्ताव अगाडि लगिरहँदा जुन हामीले जुन पाँचवटा स छन् हाम्रो पाँचवटा सको प्रस्ताव अगाडि लगिरहँदा उहाँहरू त्यसो सहमत हुनु भएन अन्तिम घडीमा, होइन, अन्तिम घडीमा उहाँहरू सहमत हुनु भएन। हामी त्यहाँबाट अब पार नलाग्ने 1 2 3।
ठ्याक्कै 1 2 3 भनिदिनुहोस् जनताले बुझ्ने गरी। ल भनिदिनुहोस्, नम्बर 1 के थियो, नम्बर 2, नम्बर 3 के थियो?
नम्बर 1, हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको पक्षमा छौँ।
पक्षमा
हामी मुलुकको समृद्धि र स्थिरताको लागि, स्थिरता नभइकन तपाईँको त्यो के अरे देश विकास हुँदैन र यो पुरानो शक्तिसँग टाँसिएर हुँदैन पनि भन्ने मान्यता हाम्रो।
स्थितिको लागि देश विकास हुँदैन,
जस्तो तपाईँलाई नम्बर 1, एक पुरानो शक्तिसँग टाँसिएर र पुरानो सत्तामा र्याल चुहाएर त्यही भागबन्डा गरेर यो राज्य दोहन गर्नुभन्दा विकल्प दिनुपर्छ, विकल्प दिएर जाउँ भन्ने नम्बर 1।
नम्बर 1, 1 नम्बर 2
दोस्रो कुरा उहाँहरू क्षेत्र एउटा क्षेत्रीयतावादी चिन्तन भन्नु न। अब उपेन्द्रजीलाई मधेस बाहेक अन्त उहाँ भूगोलै देख्नुहुन्न, भूगोलै देख्नुहुन्न।
अरूताको चिन्ता छैन।
अशोकजीलाई जनजाति बाहेक अरूको चिन्तै छैन
अशोक राईले पनि त्यस्तो गरेको र?
एकदमै। अहिले व्यवहारमा पनि त्यो देख्न होइन नि, त्यस्तो होइन, अहिले व्यवहारमा देखिन थाल्नु तपाईँ।
ए तपाईँले आरोप लाउनु होला। अशोक राईले त के भन्छ भने मधेसवादीसँग एकता गर्यो, बाबुराम भट्टराईसँग एकता गर्यो, सबैसँग
मधेसवादी एकता त त्यो बिल्कुल बिल्कुल होइन, उहाँको चिन्तनै देखिएन नि त त्यो।
भन्छ उहाँले, म सबैसँग सहकार्य गर्ने, सबैसँग चाहिँ नि एकदम चाहिँ नि लोयल होइन।
त्यति थियो भनेर यदि अहिलेकै कुरा गर्नु, अहिले उहाँहरू त कमलबाट घिउ खाँदै हुनुहुन्छ भन्छु म त। म तपाईँलाई भन्दैछु, अहिले अशोकजीहरूको पार्टी जुन छ अहिले सत्तामा छ, उहाँहरू त कमलबाट घिउ खाइरहनु भएको छ। किन भन्नु, त्यसको म उदाहरण दिन्छु है। उहाँहरू सत्ताभन्दा बाहिर टिक्नै नसक्ने हो। यही पूर्वमा चलिरहेको पहिचानको आन्दोलनको कुरा गरौँ, पहिचानवादी आन्दोलन जुन चलिरहेछ, एकापट्टि कार्यकर्तालाई यहाँ उफार्नुहुन्छ, मुकुलुम चाहिँ त्यही केबुल कार खराब भनेर उहाँका आज विज्ञप्ति हेरेको थिएँ एकापट्टि। अर्कोपट्टि तपाईँलाई उहाँ सत्तामा चाहिँ तपाईँलाई त्यो के भन्छ, के टाँसिए जस्तो, लिसो टाँसिए जस्तो तपाईँलाई टाँसिएर बसिरहनु भएको छ।
होइन, सत्तामा त यस्तो होला नि त, सत्तामा
त्यो त द्वैत चरित्र हो नि त। सत्ता छोडेर परिवर्तनै चाहिएको साँच्चै हो त सत्ता छोडेर आउनु पऱ्यो नि त।
अनि भन्छ नि त के अरे भाँडाभित्रको खानालाई डाडु पन्यु लिनै पर्छ हातमा, बाँड्नलाई भन्छ नि त।
होइन, त्यो चाहिँ होइन होइन, म त मान्दै मान्दिनँ त्यो तपाईँलाई।
धेरै मान्छे खानालाई बस्यो, अशोक राई चाहिँ बाँड्नलाई बसेको भन्छ होइन।
हामी त्यो मान्दैनौँ, किनभने त्यो काले काले मिलेर खाउँ भनेको कुरा हो, त्योभन्दा भिन्न नै केही पनि होइन।
के अशोक राईले के पहिचान, त्यसो पहिचानको मुद्दालाई के गर्छ
है त पहिचानको मुद्दा को पहिचानवादी?
भन्दा पहिचानवादी पार्टी हो,
एमाले पहिचानवादी हो कि होइन?
प्योर पहिचानवादी 10+1
तपाईँलाई प्योर पहिचान 10+1 हो भने उहाँले अहिले 10+1 र परिवर्तनको कुरा गर्ने हो भने सत्ताबाट छोडेर एउटा गठबन्धन बनाएर जानु पर्यो नि त 84मा धक्का दिने गरी।
10+1 बोकेर हिँड्नु भएको छ। यदि ल अब उपेन्द्र यादवसँग तपाईँहरूको साँठगाँठ मिलेन, विचार मिलेन, सिद्धान्त मिलेन, भोलि 84को चुनावसम्म जाँदाखेरि के छ, अशोक कुमार राईसँग तपाईँहरूको एकता हुने सम्भावना छ?
ल यस्तो एकता के का लागि?
जसपा
पहिलो मुद्दा एकता के का लागि?
पहिलो कुरो एकता के को लागि? शक्तिको लागि, पहिचानको लागि, परिवर्तनको लागि, सबै कुरा।
शक्तिको लागि मात्रै, परिवर्तनको लागि। एकता भनेको अहिले हाम्रो चाहिँ एकदम अर्जुन दृष्टि विकल्पको लागि।
ल तपाईँहरू पहिचान अहिले पहिचान पहिचान भनेर एउटा पहिचानको एउटा मुद्दा पनि पेचिलो बनिरहेको छ र होइन, र यो मुद्दासँग तपाईँहरूको सम्बन्ध के छ ल भन्नुहोस्।
सबैभन्दा पहिचान भए त हामी हो। यस्तो पहिचान कसको लागि? पहिचान के को लागि?
पहिचान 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 सम्पूर्ण नेपालीको लागि, सम्पूर्ण उत्पीडित जातीय समुदायको लागि।
कसको लागि हो? सम्पूर्ण सबै उत्पीडित जातिको लागि पहिचान, उसको धर्म, संस्कृति, भूगोल, होइन, संस्कार, यसको पहिचान हो, होइन। सबैभन्दा साँच्चै भन्ने हो भने त समावेशी र पहिचान भए त हामी हो।
हो,
किनभने हाम्रो त बकाइदा तपाईँ विधान हेर्नु, होइन, विधानमै हाम्रो समावेशीको कुरा हामीले प्रष्टसँगले उल्लेख गरेका छौँ। भर्खरै हाम्रो पोखरा के विधान सम्मेलनको
पहिचानवादी हो भने तपाईँहरू जसरी अहिले पहिचानको आन्दोलन भइरहेको छ त्यसमा तपाईँहरूको सहभागिता खोइ त?
किन हाम्रो पूर्ण सहभागिता, सहमति र सहभागिता।
समर्थ छ, समर्थन त छ, नैतिक समर्थनले मात्रै पुगेन।
यस्तो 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 त्यो यस्तो यस्तो भौतिक समर्थन पनि छ, तर तर त्यो पहिचान कहाँ गएर, अहिलेको पहिचानवादी आन्दोलन कहाँ गएर टुङ्गिने हो, त्यसको दिशा के हो, गन्तव्य के हो, त्यो चाहिँ हामी हेरिरहेको छौँ।
हेर्नुहोस्, मान्छे लड्ने भिड्ने राज्यले थुन्या होइन, रमित हेरेर भएन नि त।
रमित होइन, हामीले बारम्बार सुन्नु, बारम्बार हामी उहाँहरूसँग छलफल गरिरहेको छौँ।
त्यसमा त अहिले पुरै भिड्नुपर्ने अवस्था छ।
के हो त गन्तव्य, के हो साझा बिन्दु, के हो त? राईले अथवा लिम्बूले राईलाई गाली गरेर राईले एउटा भन्छ, यी हेरौँ न, पहिचानकै कुरा गर्दा के अरे किराँत लिम्बुवान दे भन्नु तपाईँ भन्नुहुन्छ, ल एकछिनको लागि तपाईँ राई मानिलियो, तपाईँ किराँत लिम्बुवान भन्नुहुन्छ, म लिम्बू भएँ अरे, ल म लिम्बुवान किराँत भन्छु, उहाँ कोचिला लिम्बुवान र किराँत को के अरे कोकिला चाहियो भन्नुहुन्छ उहाँ।
मानिलिउँ, हो हो हो, यस्तो अवस्थामा, यस्तो चाहिँ एउटा चाहिँ नि गण्डगोल स्थितिमा, विभाजित स्थितिमा तपाईँहरू जस्तो गएर सल्लाह दिनु पर्यो नि त, तपाईँहरू भन्नु पर्यो नि त।
अब साझा बिन्दु के हो त? यो साझा बिन्दु के हो त? हो, हामी पटक पटक सुन्नु न, पटक पटक एक नम्बर प्रदेशको नाम मलाई सोध्नुहुन्छ व्यक्तिगत है, व्यक्तिगत मेरो कुरा गर्छु नि, यो भूगोल तिनवटा प्रदेश, तिनवटा बनाउनै पर्छ।
ल भन्नुहोस्, एक नम्बर प्रदेशको नाम, लु नाम, लु भन्नुहोस् व्यक्तिगत रूपमा के छ, ल उचित के हुन्छ? तिनवटा प्रदेश, ल तिनवटा बनाउने।
किन हामी त 10+1 को कुरा गर्दैछौँ, लिम्बुवान, किराँत र तल कोचिला। कोचिला बनाउनु, विराट बनाउनु, राजवंशी बनाउनु, जे बनाउनु, ऐतिहासिक विरासत हो भने तल
खम्बुवान, यहाँ खम्बुवान चाहिँ थिएन इतिहासमा।
इतिहास किराँत हो। मैले पढ्दासम्म मलाई याद छ, मैले पढ्दासम्म माझ किराँत भनेर चाहिँ हामी यो अरुण पश्चिम लिखु पूर्वको भागलाई हामी माझ किराँत भनेर पढ्छौँ।
माझ किराँत, पल्लो किराँत, फेरि पल्लो किराँत भनिन्छ।
यसलाई पल्लो किराँत भनिन्छ लिम्बुवानलाई।
त्यो त पल्लो किराँत र माझ किराँत, पल्लो ओल्लो किराँत, सुन्नुहोस् है, मैले पढेको हो।
सुन्नु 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 न, मैले पढेको उतापट्टि पल्लो किराँत भनेको तपाईँलाई धुलीखेलदेखि लिखु खोलासम्मको भाग पल्लो किराँत भन्छ, ओल्लो माझ किराँत र यो अरुण पूर्वको भाग चाहिँ पल्लो किराँत हो।
हो, पल्लो किराँत यता हो, सूर्योदयपुर लगायत चाहिँ माझ किराँत, यता पल्लो किराँत यो हो।
किराँत सभ्यता, किराँत भनेको फेरि सभ्यता हो नि त।
अब योभन्दा अगाडिको त लिम्बुवान खम्बुवान भनेको धेरै अगाडिको कुरा हो नि त, त्योभन्दा
लिम्बुवान खम्बुवान त त्यो पछिको होला, सबैभन्दा पुरानो त किराँतै हो नि सभ्यता, कस्तो कुरा गर्नु, लिम्बुवान त पछिको कुरा हो त क्या, किराँत सभ्यतै हो क्या यो पूर्व, जसले जति भने पनि तपाईँलाई समग्र हामी तिनवटा प्रदेश हाम्रो सिममा तिनवटा हुनुपर्छ, त्यो पूर्वाधार पनि छ, भूगोल पनि छ, बनाउनै पर्छ।
किराँतै हो किराँत। ए भनेपछि ल अहिले समग्रमा यो प्रदेशको यो समग्रमा तिनवटा हुनुपर्छ। अब तिनवटा नभएको खण्डमा, तिनवटा नभएको खण्डमा तपाईँको के छ भने अहिले मान्यौँ एक नम्बर प्रदेश फिलहालको लागि ल एउटा हुन्छ नि एउटा समाधान,
त्यसैले मात्र सबैको पहिचान स्थापित गर्छ कि। साझा प्रदेश, साझा प्रदेशको कुरा गर्नु, साझा प्रदेश त यो त हुँदै हुँदैन।
साझा प्रदेशको कुरा गर्दा के हो?
यो साझा प्रदेश, साझा प्रदेश के हो त, कस्तो साझा बनाउने त भन्नु त?
जस्तै एक नम्बर प्रदेशमा एउटा वैकल्पिक नाम अलिकति मान्न सकिन्छ है।
एक नम्बर प्रदेशलाई साझा कसरी, वैकल्पिक नाम कसरी हुँदै हुँदैन, यसलाई पहिचानको आधारमा यसलाई तिनटै बनाउनु पर्छ।
राई लिम्बू मगर गुरुङ तामाङ एकछिन है, मगर गुरुङ तामाङ लिम्बू राई लिम्बूदेखि लिएर छेत्री बाहुन लगायत सबैले यता साझा
तर मेरो चाहिँ त्यो व्यक्तिगत मैले भन्दैछु, व्यक्तिगत भन्दैछु, सबैले स्वीकार गर्ने साँच्चै भनौँ, मेरो व्यक्तिगत विचार भने, व्यक्तिगत विचारले यसलाई किराँत प्रदेश घोषणा गर्नुपर्छ,
भन्नुहोस्, व्यक्तिगत विचार भन्नु न हो, यो सबैले स्वीकार छ, छेत्री बाहुनले स्वीकार छ है,
सबैले स्वीकार्नुपर्छ। छेत्री बाहुनले किन नस्वीकार्नु, जसले पनि स्वीकार्छ यो, किनभने यो कुनै मेरो व्यक्तिगत भने फेरि मेरो पार्टीको धारणा होइन, मेरो व्यक्तिगत
यसमा कुनै आपत्ति छैन। व्यक्तिगत जस्तो अरू जस्तो तपाईँ ग्राउन्डमा जाँदाखेरि कस्तो के भन्छन् जनताले
ग्राउन्डमा जाँदा त अब पहिचानको पक्षमा जाँदा बहुसङ्ख्यक मान्छेहरूसँग कुरा गर्दा, व्यक्तिगत यसरी कुरा गर्दाखेरि हो वास्तवमा किराँतै हो यो प्रदेश किराँतसम्म स्वीकारिन्छ भनेर सबैले भनेको छ।
को मा पक्षमा जाँदाखेरि किराँतसम्म स्वीकार्नुहुन्छ, किराँतसम्म स्वीकारिन्छ हो। एकदमै अस्ति अब आज तपाईँसँग यो कुरा आयो, भर्खरै मैले एउटा पहिचानवादी एउटा संयुक्त मोर्चा पनि आएको छ, डाक्टर लावती लगायतका उहाँहरूको टिमलाई मैले प्रश्न गरेको थिएँ कि किराँत चाहिँ एउटा साझा नाम खोजिरहेको छ ग्राउन्डमा, सबैले सहमति गर्दा के हुन्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई तपाईँले चाहिँ चाहेको रहेछ भन्नुभयो क्या।
यो त यथार्थ हो, तर व्यक्तिगत भने मैले अहिले हजुर
अनि उहाँ र हाम्रो अलिकति त्यहाँनिर डिबेट पनि भयो।
त्यस्तो
एनिवे, तपाईँ त्रिबाहुनले पनि अहिले सबैभन्दा पहिचानको विषयवस्तुलाई नेगेटिभ रूपले अलिकति हेर्ने, किन नबुझेर हो। हुन त बाहुनको पनि आफ्नो पहिचान छ, छेत्रीको पनि आफ्नो पहिचान छ, दलितको पनि छ, आदिवासी जनजातिको मात्रै होइन नि त पहिचान भनेको, तपाईँको पनि आफ्नो पहिचान छ नि।
सबैको छ पहिचान,
तपाईँ जनै लाउनुहुन्छ कि तपाईँको पहिचान होइन त्यो, त्यो तपाईँको अधिकार हो नि त।
पहिचानै हो मेरो। म श्राद्ध गर्छु बाउको पहिचानै हो मेरो, है नन्नुपर्छ,
हो, तपाईँलाई कसैले जनै नला भने तपाईँको अधिकार खोसिएको हनन भएको हो कि।
हनन भएको हुन्छ त्यो
त्यसले गर्दाखेरि साझा नाम एउटा जुटाउन जरुरी छ।
होइन। साझा नाम के हो त? लिम्बुवान किराँत त किराँत लिम्बुवान हो। लिम्बुवान र किराँती र मान्नु एकछिनको लागि किराँत भनेको फेरि मलाई लाग्छ त्यो सभ्यता हो, लिम्बुवान पनि होला सभ्यतै हो त्यो पनि। तर अब ती फाटो छ नि त, राईहरूले वकालत गर्छन् किराँत लिम्बुवान, होइन नारामा सुनिन्छ है।
होइन, राईहरूलाई मैले प्रश्न गरेँ।
अनि अर्कोतिर यता लिम्बुवानले भन्छ लिम्बुवान किराँत, के हो त साझा? साझा एउटा साझा बिन्दुलाई साझा प्रदेश तत्काललाई मान्ने भने हाम्रो त कुरै छैन। हामी जति बेला हाम्रो चाहिँ सत्ता प्राप्त हुन्छ या हामी शक्तिमा पुग्छौँ, हामी यसलाई चाहिँ यो साझा प्रदेश हामी मान्दै मान्दैनौँ। हेर्नु, नमान्ने नै हो यो प्रश्न छ।
तर पनि तत्कालको
हामी 10+2 मा छौँ, 10+1 मा हाम्रो एकदम त्यो फाइनल कुरा हो। 11 प्रदेशभन्दा हामी टसमस गर्दैनौँ है प्रदेशको हकमा।
पहिचानमा तपाईँहरू प्रश्न
केही समयका लागि हामी 10+1 11 प्रदेशमा हामी प्रतिबद्ध छौँ। केही समयको लागि सबै बराबरी भइसक्यो त प्रदेश पनि किन चाहियो, आरक्षण किन चाहियो तपाईँलाई, होइन?
हो,
एउटा थिचिएको वर्ग भुइँ मान्छेहरू समान हैसियतमा पुगिसके, सबै बराबरी भयो भने त त्यति बेला त अब त्यत्रो पहिचानको त जरुरी पनि हुँदैन।
सबै समान भएपछि त सबैको
सबै समान भइसकेपछि तर केही समय पहिचान दिनुपर्छ। जसले पहिचान गुमाएको छ, जसको पहिचान खोसिएको छ, उसले पहिचान प्राप्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। र 10+1 को हाम्रो एकदम बटम लाइन नै त्यही हो, बटम लाइन हो।
10+1 को तपाईँहरूको नीति बटम लाइन हो र एकदम
तर अहिले वर्तमान संविधानलाई टेकेर त्यहाँसम्म पुग्ने हो नि त। फेरि यसलाई हामी त के अरे पुरै तपाईँलाई च्यातेर अगाडि जाने त भनेका छौँ।
हो हो हो
यो संविधानले प्राप्त गरेको होइन, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन सबैले प्राप्त जे जे गरेको छ लोकतान्त्रिक गणतन्त्रमा जति उपलब्धि छ यसलाई टेकेर होइन यसको रक्षा गर्दै अगाडि जाने भनेर हो हामीले, होइन? यसको रक्षा गर्नलाई एउटा साझा बिन्दुमा जाउँ त लु, के नाम हो त पहिलो कुरा त यो पहिचानवादीहरू भन्ने जो पहिचानवादी हो म भनेर अहिले हिँड्नु भएको छ साथीहरू, हामी पनि पहिचानवादी हो, हामीसँग समन्वय गर्नु भएको छैन होला एउटा कुरो, किन उहाँहरूले हाम्रो शक्ति देख्नु भएन होला यथार्थमा भन्दाखेरि, होइन? त पटक पटक उहाँहरूसँग समन्वय छलफल भइरहेछ। हाम्रो के अरे अध्यक्षसँग पनि उहाँहरू पुग्नुहुन्छ, म पनि बेला बेला डेकेन्द्रजी लगायतको टिमसँग म पनि छलफलमै छु, होइन? त्यस्तो पुरै हाम्रो त्यस्तो होइन, तर साझा बिन्दु उहाँहरूले निर्धारण गर्नुपर्छ। जस्तो अहिले
र यसमा तपाईँहरूको विशेष रोल हुनुपर्छ, पार्टीको रोल छँदैछ र जातिको पनि रोल हुनुपर्छ भन्ने जहाँसम्म लागिरहेको छ क्या,
एकदम त यथार्थ हो, किनभने सबै मान्छेलाई लिएर नहिँडिकन यो 5 दिनमा, मैले अघि पनि भने यो आन्दोलन 5 दिनमा टुङ्गिन्छ, तर यहाँ बहुसङ्ख्यक मान्छेहरू लाग्नु पर्यो नि त, साझा नाम
हो कि होइन? टुङ्गिन्छ। बहुसङ्ख्यक, तपाईँको मतलब बहुसङ्ख्यक मान्छेले स्वीकार्ने खालको
स्वीकार्ने खालको नाम लिएर आउनु न, सबै लाग्छ हौ।
नाम ल्याउनु पर्यो सबैलाई,
तल पनि स्वीकार्नु पर्यो, तल पनि मधेसीहरू छन्, राजवंशीहरू छन्, थारूहरू छन्, कोचहरू छन्, मेचे कोचे धिमाल छेत्री बाहुन तल पनि छन्, माथि पनि छन्।
मेचे कोचे धिमाल छेत्री बाहुन सबैले। ल यतिकोसम्म चाहिँ हामीले
ल यति चाहिँ हामीले स्वीकार गर्नुपर्छ, स्वीकार छौँ भन्ने खालको नाम उहाँहरूले अहिले पहिचानको मुद्दा उठाएर हिँडिरहेका साथीहरूले ल्याउनु महासागर उत्रिन्छ।
महासागर उत्रिहाल्छ, धेरै पनि परेन होला है, 1 लाख मान्छे उत्रियो भने त विराटनगर
र म भन्छु 5 दिन उत्रिन्छ, एक हप्तामा तपाईँलाई आन्दोलन टुङ्गिन्छ पनि। ल त्यो पनि पहिचानको विषय तपाईँलाई।
1 लाख मान्छे उत्रियो। दर्शकवृन्द, आज हामीले भरत दाहाल जो बाबुराम भट्टराईले नेतृत्व गरेको अहिले पहिला नयाँ शक्ति थियो हुँदै जसपा होइन, जनता समाजवादी पार्टी फोरम के के थियो होइन त्यो बिचमा, त्यो अब अलिकति विगतै भइसक्यो, अलिकति बिर्सिने अवस्था पनि आयो लगायतका राजनीतिक लामो समयदेखि राजनीतिक क्षेत्रमा योगदान गर्ने हाम्रो अग्रज नेतृत्वदायी भूमिका निर्वाह गर्ने भरत दाहालसँग हामी छलफल गऱ्यौँ।
ल
जाँदा जाँदै अन्त्यमा के छ तपाईँले भन्नै पर्ने छुटेको कुराहरू?
अब मुलुक राजनीतिक हिसाबले अत्यन्तै जटिल मोडमा पुगेको छ। अन्तर्राष्ट्रिय शक्तिहरूले तपाईँको यसलाई क्रीडा भूमि बनाउन निकै ठुलो चलखेल गरेको आभास हाम्रो पार्टीले हामीले महसुस गरेका छौँ। र यो कुरा यो पुरानो पार्टीहरूबाट अब त्यो थेग्ने अथवा त्यसलाई चाहिँ ठिक ढङ्गले राजनीतिलाई ट्र्याकमा ल्याउन सक्ने अवस्था देखिँदैन। त्यसैले सबै आफूलाई जसले चाहिँ परिवर्तन र वैकल्पिक ठान्छन् ती सबै शक्तिहरू एकै ठाउँमा उभिएर यो पुराना शक्तिहरूको लुटलाई परास्त गरेर 84मा एउटा साझा सहमति निकालेर सबै पहिचानवादी लगायतको परिवर्तनकामीहरू सबै वैकल्पिकहरू सबै एक ठाउँमा भएर 84मा एउटा धक्का दिउँ। हाम्रो पार्टी या हामीले गर्नुपर्ने त्याग के के हो, हामी सबै पहिचानवादीहरूसँग या तपाईँलाई परिवर्तनकामीहरूसँग वैकल्पिकहरूसँग हामी त्यही आग्रह गर्छौँ। हामी सबै एकजुट भएर यो मुलुकलाई बचाउने दायित्व अब हाम्रो हो। यही हामीले अगाडि सारेको विचारमा सबै गोलबद्ध हो। अर्को कुनै त्यस्तो साझा विचार छ, राम्रो छ, उत्तम छ भने त्यसको लागि पनि हामी छलफल गर्न तयार छौँ।
ओके, हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हस् त, ल मेरो पनि धन्यवाद।
दर्शकहरू, अहिलेसम्म तपाईँहरूले हेरेर साथ दिनुभयो, तपाईँहरूलाई पनि विशेष धन्यवाद। र यो छलफल, यो बहसबाट तपाईँलाई लागेको अन्तर्क्रिया अथवा अन्तरात्मामा लागेको जुन जिज्ञासा अथवा सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिन र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, फैलाइदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती न्युज हुन्छु। नमस्कार।